सरकारको लापरवाहीले गर्दा नै यहाँ रोजगारको व्यवस्था नभएको कारणले नै वैदेशिक रोजगारमा जानु परेको हो युवाहरू।
अब नगइकन उनीहरूलाई बाध्यता,
घर चलाउन गाह्रो छ।
घर चलाउनु गाह्रो छ, जसरी पनि जानै पर्ने छ।
हजुर, आफ्नो आफ्नो जीविकोपार्जन गर्नु छ, त्यही भएर गएको, बाध्यता छ युवाहरूलाई।
अब बरु गाउँमा थोरै 15-20 वटा 20-25 वटा बाख्रा पालेर घर परिवार चलाएर त्यसलाई बढाउँदै लगेर अझ बढी बृहत रूपमा बाख्रा पाल्न सकिन्छ भन्ने विश्वास छ छैन?
हजुर,
तपाईँलाई के भन्नुहुन्छ युवा साथीहरूलाई, तपाईँको सल्लाह सुझाव के छ?
अब गर्छु भनेर इच्छा शक्ति भयो भने हुन्छ के अरे, नत्र भने अरूको लैलैमा लाएर ल उसले गएर यति कमायो अरे उति कमायो अरे भनेर त्यही लैलैमा लाग्यो भने कोहीले कमाउलान्, कोही रित्तै हात पनि फर्किन्छन्। अब एउटाको देखेपछि अब सबैले सिक्दै जाने हो।
व्यावसायिक रूपमा बाख्रै पालेर सफल हुनको लागि
हजुर।
कसरी पाल्ने त तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको यो भिडियो हेर्दै गरेका नयाँ किसानहरूलाई जसले व्यावसायिक रूपमा अब बाख्रा पाल्नु पर्ला कि भन्ने योजना बनाउनु भएको छ र उनीहरूको ठाउँ पनि तपाईँको जस्तै छ भने कसरी सुरु गर्ने?
हजुर। हजुर, पहिला त योजना बनाउनु पर्यो कसरी गर्ने। पहिला थोरैबाट सिक्दै सिक्दै खोर कस्तो बनाउने, घाम पहिला घाम पर्छ कि पर्दैन बिहानको र बेलुकाको घाम, त्यो जग्गा हेर्नु पर्यो।